सहकारीको बचत अपचलनबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले आजदेखि औपचारिक काम सुरु गर्दै सम्बन्धित मन्त्रालय र सहकारी विभागका प्रतिनिधिलाई छलफलका लागि बोलाइयो। चीनले युक्रेनमा युद्ध रुसलाई समर्थन जारी राखे कडा मूल्य चुकाउनुपर्ने नेटोको चेतावनी। चीन र हङकङ मुख्यालय भएका 20वटा संस्थालाई अमेरिकामा प्रतिबन्ध। र टी20 विश्वकप क्रिकेटमा आयोजक वेस्ट इन्डिजसँग अफगानिस्तान 104 रनको फराकिलो अन्तरमा पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र सुरज। समाचार अब विस्तारमा।
सहकारीको बचत रकम अपचलनबारे छानबिन गर्न गठित संसदीय विशेष समितिले आजदेखि औपचारिक रूपमा काम थाल्ने भएको छ। संघीय संसद भवनको शंकर हलमा समितिको बैठक बस्दैछ। समितिको बैठकमा सम्बन्धित मन्त्रालय, सहकारी विभागका प्रतिनिधि, प्रदेशका कार्यालय र स्थानीय तहका सरकारवालासँग छलफल गरी छानबिनको प्रक्रिया अगाडि बढाउने तयारी गरिएको समिति सदस्य सरिता भूषालले जानकारी दिनुभयो। यसअघि आइतबार बसेको समितिको बैठकले आफ्नो कार्यविधि पास गरेको थियो। समितिको कार्यादेश बनाएको कार्यदलसँग छलफल गरेपछि कार्यविधि पारित गरिएको हो। यो सँगै समितिले कार्यादेशमा उल्लेखित सहकारी र ती सहकारीसँग जोडिएको विषयको मात्र छानबिन गर्ने स्पष्ट भएको समिति सदस्य भूषालको भनाइ छ। अब समितिले कार्यादेशमा उल्लेखित सहकारी र रकम लगानी भएका संस्थाको छानबिन गरी सरकारलाई सुझाव दिनेछ। सहकारीको रकम हिनामिना अनुचित लेनदेन भएको विषयमा सड़कदेखि सदनसम्म चर्को विरोध भएपछि सम्बन्धित निकायमा उजुरी परेका 29 सहकारीको नाम उल्लेख गरी अन्य सहकारीको सम्बन्धमा समेत छानबिन गर्न सक्ने गरी कार्यादेश तोकिएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम अपचलन गरेको भन्दै नेपाली कंग्रेसले संसदीय समिति गठन गरेर छानबिनको माग गर्दै संसद अवरुद्ध गरेपछि समिति गठन गरिएको हो। गत जेठ 15 गते गठित समितिलाई 3 महिनाको कार्यावधि दिइएको छ। सूर्य थापाको नेतृत्वमा गठित संसदीय विशेष समितिमा एमाले र कंग्रेसका दुई दुई, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट एक एक गरी 7 सदस्य रहेका छन्।
प्रतिनिधि सभामा विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकमाथिको मन्त्रालयगत छलफल आज सकिँदैछ। प्रतिनिधि सभाको जारी बैठकको शून्य समयमा सांसदहरूले आफ्नो धारणा राखिरहेका छन्। आजको बैठकमा गृह, परराष्ट्र र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोग, राष्ट्रपति र उपराष्ट्रपतिको कार्यालय अन्तर्गत विनियोजन बजेटका विभिन्न शीर्षकमाथि छलफल हुनेछ। बैठकमा सांसद अमरेश कुमार सिंह, प्रेम सुवाल, बुद्धिमान तामाङ, रोशन कार्की, राजेन्द्र लिङदेन, ज्ञानबहादुर शाही, ध्रुव बहादुर प्रधान र बीना लामाले खर्च कटौतीको प्रस्ताव पेश गर्नुहुने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। गत जेठ 29 गतेबाट सुरु भएको विनियोजन विधेयकको विभिन्न शीर्षकमाथिको मन्त्रालयगत छलफल अन्तर्गत 18वटा मन्त्रालयको छलफल सम्पन्न भइसकेको छ।
विश्व ब्याङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संघ आईडीए को बैठक काठमाडौँमा सुरु भएको छ। बैठकको उद्घाटन गर्दै प्रधानमन्त्री पुष्पकमल दाहालले विकासमा चुनौती खेपिरहेका देशलाई सहुलियतपूर्ण वित्तीय सहयोग गरेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले विश्वव्यापी शान्ति र साझा समृद्धि सुनिश्चित गर्नका लागि औद्योगिक क्रान्तिका समयमा पछाडि परेका देशका विकासमा देखिएका चुनौतीलाई सम्बोधन गर्न आग्रह गर्नुभयो। समावेशी आर्थिक विकासका लागि एकीकृत प्रयास गर्दा गर्दै पनि राजस्वका सीमा, व्यापार घाटा एवं बढ्दो ऋणको दायित्वको सामना गर्नुपर्ने बाध्यता रहेको उहाँको भनाइ छ। प्रधानमन्त्री दाहालले दिगो विकासका लक्ष्य, राष्ट्रिय रूपमा निर्धारण गरिएका लक्ष्य र दिगो पूर्वाधार विकासमा वित्तीय स्रोत अपुग रहेको औल्याउनुभयो। अतिरिक्त रोजगारका अवसर सृजना गर्न आर्थिक गतिविधि तीव्र रूपमा अगाडि बढाएर अति कम विकसित मुलुकबाट स्तरोन्नति हुनमा पनि सहुलियतपूर्ण सहायता आवश्यक रहेको उल्लेख गर्नुभयो। 4 दिनसम्म चल्ने बैठकमा विश्व ब्याङ्कका वरिष्ठ प्रबन्ध निर्देशक तथा उच्च पदस्थ पदाधिकारी सहित 61 देशका करिब 200 प्रतिनिधिको सहभागिता छ। यो दक्षिण एसियामै आयोजना भएको विश्व ब्याङ्कको हालसम्मकै उच्चस्तरीय बैठक हो। अन्तर्राष्ट्रिय विकास संघमा आबद्ध देशलाई आगामी 3 वर्षका लागि प्रदान गरिने सहुलियतपूर्ण ऋण तथा अनुदान सहायता, प्राथमिकता क्षेत्र, नीति ढाँचा र त्यसका लागि आवश्यक वित्तीय स्रोतको प्रतिबद्धता लगायत विषयमा बैठकमा छलफल हुनेछ।
उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्धको रिटमा आज सर्वोच्च अदालतमा सुनवाई हुने भएको छ। गृहमन्त्री लामिछाने पदमा रहेर सहकारीको बचत हिनामिनामा छानबिन निष्पक्ष नहुने भन्दै निलम्बनको मागसहित अधिवक्ता अनुपम भट्टराईले दायर गरेको रिटमा आज सुनवाई हुने भएको हो। यसअघि गत जेठ 28 गते न्यायाधीश द्वय मनोज कुमार शर्मा र तिल प्रसाद श्रेष्ठको इजलासले गृहमन्त्री लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिटमा रूपन्देही जिल्ला अदालतमा दायर भएको अभियोग पत्र मगाउन आदेश दिएको थियो। सहकारी ठगीबारे लामिछाने विरुद्ध कतै पनि उजुरी नपरेको भन्दै महान्यायाधिवक्ताको कार्यालयले दिएको पत्र विरुद्ध परेको रिट निवेदनमा सर्वोच्चले अभियोग पत्र मगाउन आदेश दिएको हो।
मुलुकको पूर्वी भूभागमा मनसुनी प्रणालीको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार देशका बाँकी भूभागमा स्थानीय वायु र भारतको बिहार आसपास रहेको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव छ। आज दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्यतया बदली रही बाँकी भूभागमा आंशिक बदलिने मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका केही प्रदेश लगायत बाँकी भूभागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। यसैबीच मौसम प्रतिकूलताका कारण सोलुखुम्बुको लुक्ला स्थित तेन्जिङ हिलारी विमानस्थलमा एक सातादेखि हवाई उडान ठप्प हुँदा पर्यटक समस्यामा परेका छन्। गत जेठ 26 गतेदेखि विमानस्थलमा कुनै पनि जहाजले उडान भर्न नसक्दा खुम्बु भ्रमणमा गएका पर्यटक मर्कामा परेका हुन्। अत्यधिक हुस्सु र भिजिबिलिटी कमजोर हुँदा लुक्लामा जहाज र हेलिकप्टरले उडान भर्न नसकेको लुक्ला स्थित नेपाल नागरिक उड्डयन प्राधिकरणका एयर ट्राफिक कन्ट्रोलर दिवस दाहालले जानकारी दिनुभयो। लुक्लामा प्रतिकूल मौसमका कारण सुर्केबाट हेलिकप्टरले उडान गरिरहेको दाहालको भनाइ छ। मौसम तत्काल खुल्ने सम्भावना नरहेकाले हवाई उडान अझै केही दिन अवरुद्ध हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वको कोशीमा भित्रिएको मनसुन निरन्तर सक्रिय भइरहेकाले कोशी सहितका क्षेत्रमा झरीको सम्भावना उच्च रहेको मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले युक्रेन युद्धमा रुसलाई समर्थन जारी राखे कडा मूल्य चुकाउनु पर्ने उत्तर एटलान्टिक सन्धि संगठन नेटोले चेतावनी दिएको छ। चीनले रुसलाई युद्धमा सघाउनुका साथै युरोपेली मुलुकमा पनि सम्बन्ध बढाउने गरी दोहोरो चरित्र निर्वाह गरिरहेको नेटोका प्रमुख जेन्स स्टोल्टेनबर्गले बताउनु भएको छ। चीनको सो दोहोरो भूमिकामा लामो समयसम्म नरहने भन्दै रणनीतिक परिवर्तन गर्नुपर्ने उहाँको भनाइ छ। बीबीसीसँगको अन्तर्वार्ताका क्रममा उहाँले युक्रेन युद्ध अन्त्यका लागि रुसले कुनै संकेत नदिएको समेत बताउनुभयो। स्विजरल्यान्डमा हालै सम्पन्न शान्ति शिखर सम्मेलनमा सहभागी मध्ये दर्जनौं मुलुकले युक्रेनलाई सहयोग गर्ने प्रतिबद्धता जनाए पनि रुसले भने समयको बर्बादी मात्रै भएको प्रतिक्रिया दिएको छ। युक्रेनले आत्मसमर्पण गरेपछि मात्रै शान्तिवार्ताका लागि आफू तयार हुने रुसको भनाइ छ। यसैबीच चीनले रुसलाई समर्थन गरेको विरोधमा अमेरिकाले चीनका केही संस्थालाई प्रतिबन्ध समेत लगाएको छ। चीन र हङकङ मुख्यालय भएका 20वटा संस्थालाई अमेरिकाले प्रतिबन्ध लगाएको हो।
अब खेल प्रसंग। आयोजक वेस्ट इन्डिजले आईसीसी टी20 विश्वकप क्रिकेटको समूह चरणको अन्तिम खेलमा अफगानिस्तानलाई पराजित गरेको छ। सेन्ट लुसिया स्थित डेरेन सामी नेशनल क्रिकेट स्टेडियममा बिहान भएको समूह सीको खेलमा वेस्ट इन्डिजले अफगानिस्तानलाई 104 रनको फराकिलो अन्तरले पराजित गरेको हो। जितका लागि वेस्ट इन्डिजले दिएको 219 रनको लक्ष्य पछ्याएको अफगानिस्तानले 16 ओभर 2 बलमा सबै विकेट गुमाएर 114 रन मात्र बनाउन सक्यो। अफगानिस्तानका लागि इब्राहिम जादरानले सर्वाधिक 38 रन जोडे। अजमतुल्लाह उमरजई 33, कप्तान राशिद खान 18 र करिम जन्नत 14 रनमा आउट भए। अफगानिस्तानलाई सस्तैमा समेट्न वेस्ट इन्डिजका ओब्दे म्याकोएले 3 विकेट लिए। अकेल हुसेन, गुडाकेश मोतीले 2-2 तथा आन्द्रे रसेल र अल्जारी जोसेफले समान 1-1 विकेट हात पारे। त्यसअघि अफगानिस्तानले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको घरेलु टोलीले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 218 रन बनाएको थियो। वेस्ट इन्डिजका लागि निकोलस पुरनले 98 रनको अर्धशतकीय इनिङ्स खेले। पुरनले 53 बलमा 6 चौका र 8 छक्का प्रहार गरे।
जोनसन चार्ल्सले 43, कप्तान रोभम्यान पावेलले 26 र साई होपले 25 रन जोडे। अफगानिस्तानका लागि गुलबदिन नेभले 2 तथा अजमतुल्लाह उमरजाई र नवीन उल हकले एक एक विकेट लिए। यद्यपि समूह सीबाट अफगानिस्तान र वेस्ट इन्डिज यसअघि नै सुपर 8मा प्रवेश गरिसकेको छ।
युरोकप फुटबलका पछिल्ला दुई खेलमा फ्रान्स र स्लोभाकियाले जित हात पारेका छन्। फ्रान्सले समूह डीको खेलमा अस्ट्रियालाई 1-0 गोल अन्तरले पराजित गरेको हो। अस्ट्रियाका म्याक्सिमिलान ओभरले 38औं मिनटमा गरेको आत्मघाती गोलको मद्दतमा फ्रान्सले जित हात पारेको हो। यो जितपछि समूह डीमा फ्रान्स 3 अङ्कमा दोस्रो स्थानमा रह्यो। समान 3 अङ्कसहित नेदरल्यान्ड्स शीर्ष स्थानमा छ। यस्तै समूह ई को खेलमा स्लोभाकियाले बेल्जियमलाई 1-0 गोल अन्तरले पराजित गरेको छ। पहिलो हाफको 60औं मिनटमा इभान स्क्रान्जले गरेको गोलमा स्लोभाकियाले बेल्जियमलाई स्तब्ध पारेको हो। यो जितसँगै स्लोभाकिया 3 अङ्कका साथ समूहको दोस्रो स्थानमा रह्यो। युरो कपमा आज राति टर्की र जर्जिया तथा पोर्चुगल र चेक गणतन्त्रबीच प्रतिस्पर्धा हुनेछ। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।